म त्यति इमेज त्यति चिनेको मान्छे पनि होइन नि त। मेरो गीत सुनेको हुन्छ, तर मलाई रोडमा म जहाँ गल्ली गल्लीमा म खाजा खाएर हुन्छ, मेरै गीत बजाएर हुन्छ, मलाई चिन्दैन नि त। सिक्दै हो, स्ट्रगल फेस हो। अब तिमीहरूलाई अनमोल केसीको जस्तो अनुहार चाहियो भने म अनमोल नै ल्याउन सक्दैन, तर त्यसको कपी चाहिँ म ल्याउन सक्छु भन्छ कि। अब हामी चाहिँ कम्युनिटीमा के छ भने पैसा छैन कि दाइ, सबभन्दा पैसा पनि छैन। जब कि अब लगानी गरेर पनि अब जस्तै अब मैले सुन बेचेर गीत बनाएँ भने पित्तल किन्ने पैसा हुँदैन। अग्रज दाइहरूले नै फर्स्ट अफ अल मलाई के भनिरहेको छ भने यो अलिकति छाडा गीत आएको नि सानो बाबु घिसिङ आदेखि हो भनेर डाइरेक्ट भन्नुभएको छ।
ए, तपाईँलाई आरोप लाउँछ।
Supported by First Educate Nepal, UK. Education is wealth. 2081 सालको विजयादशमी, शुभ दीपावली, नेपाल संवत तथा छठ पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तेमाल गाउँपालिका, काभ्रेपलाञ्चोक। सुसी 24 Hours, Sagar Movie Creation, First Educate Nepal, UK, Mustang Coffee, Aspire Career Education Consultancy, Mendula Phule परिवार, मेन्दोला फुले फाउन्डेसन।
नमस्ते, म दलमन थोकर डिएम, म तिमाल गाउँपालिकाको उपाध्यक्ष। आउँदै गरेको बडा दसैँ तिहारको छठको सम्पूर्ण तिमालवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तिमालबाट बाहिर रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो बडा दसैँले हाम्रो तिमालको सुख समृद्धि र विकासमा चाहिँ नि एउटा तीव्र गति लियोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म Vidyaraj Shivakoti, Aspire Career Education Consultancy New बानेश्वरको director. यहाँहरू सबै नेपालीहरूलाई आफूले मनाउँदै आउनुभएको पर्व दसैँ, तिहार, छठ पर्व, नयाँ वर्ष न्हूदँया भिन्तुनाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो पर्वले यहाँहरूलाई खुसियाली, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। आफआफ्नो ठाउँबाट, आफआफ्नै तरिकाबाट, आफआफ्नै रीतिरिवाज संस्कृतिलाई मध्यनजर गरेर भव्य र सभ्य पर्व मनाउनु होला भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म लालध्वज तामाङ समीर, नेकपा माओवादी केन्द्र तेमाल गाउँपालिकाको इन्चार्ज तथा अध्यक्ष। भर्खरै देशमा ठुलो बाढी पहिरोको कारणले धेरै धनजनको क्षति भएको छ। यस दुःखद घडीमा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा यस शोकको घडीमा शोकाकुल सम्पूर्ण परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै आउँदै गरेको यो विजयदशमी, शुभ दीपावली, नेपाल संवत, छठ लगायतका विभिन्न पर्वहरूको तेमाल गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
नमस्कार, म तेन्जी पाख्रिन। स्वदेश तथा प्रदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयदशमी 2081 र दीपावलीको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तेन्जी पाख्रिन र First Educate Nepal UK team.
एउटा अभिभावक भएर जिउँदैखेरिको अनुभव कस्तो हुँदैछ?
अनुभव अनौठो छ दाइ।
हो?
अनौठो छ।
कस्तो खाले अनौठो छ भन्न मिल्छ?
यस्तो हो, पारिवारिक भएपछि चाहिँ जब आफूसँग त्यो अब आफ्नो बालबच्चा अनि श्रीमती हुन्छ नि, त्यहाँदेखि चाहिँ जिन्दगी त्यो कस्तो भने त्यो अर्कै टाइपको सुरुवाती हुन्छ क्या।
कस्तो खालको हुन्छ अनुभव हुन्छ नि त एउटा।
त्यहाँबाट चाहिँ के हुँदो रहेछ भने मेरो लाइफमा चाहिँ अब आफ्नो मतलब हुँदैन कि दाइ, मेरो मतलब हुँदैन कि। जस्तै परिवार भएपछि बच्चा हुन्छ होइन, अब बुढी हुन्छ, अब आफ्नो परिवारलाई त्यहाँ बच्चालाई केही भयो कि, बच्चालाई यहाँ दुख्यो कि होइन, यहाँ गाह्रो भएको छ कि, अथवा आमालाई यहाँ साह्रो भएको छ कि होइन, त्यो चाहिँ बढी इन्टेन्सन बढी हुन्छ नि त हामीले। त्यो चाहिँ आफ्नो परवाह नै हुँदैन, लाइफ नै अर्को पुरै क्या, आफ्नो मतलबै हुँदैन कि।
भनेपछि परिवारप्रति नै बढी जिम्मेवारी है।
जिम्मेवारी चाहिँ त्यसरी हुँदो रहेछ कि, अरू कुरो केही टेन्सन हुँदैन परिवारमा, कसैले केही भयो कि आफ्नो मतलबै हुँदैन कि, बरु म अशक्त होस् होइन, अरूलाई के भइदियो भने होइन, त्यो चिन्ताहरू बढी हुँदो रहेछ कि।
अहिले बाबु होइन त कति महिनाको भयो?
5 महिना।
5 महिना। अनि कसरी म्यानेज गर्नुहुन्छ तपाईँ त यति बिजी सङ्गीतकार, टेक्निसियन होइन, अब आफै सिङ्गर, आफै पनि गीतहरू लेख्नुहुन्छ, त्यो माथि फेरि अब होइन अब परिवारमा नयाँ होइन थपेको छ, नयाँ परिवार थपेको छ, यो कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
अब जसोतसो अब परि आएपछि मान्छेले जस्तो पनि गर्नुपर्ने रहेछ होइन, परेपछि टर्छ भन्छ नि त, त्यो कुरा रहेछ खासमा। अब यता मात्रै हेरेर पनि हुँदैन, उता मात्रै हेरेर पनि हुँदैन, सबै कुरा म्यानेज गर्न जरुरी छ। आफूले टाइम चाहिँ अब पहिला पहिला चाहिँ म जतिखेर काममा गए नि हुन्छ, मलाई मतलब भएन, मेरो आफ्नो के भन्छ आफ्नो प्राइभेट काम हो, जतिखेर गरे नि म राति राति गएर गरेँ नि मतलब भएन, बिहानै आएर गरेँ नि मतलब भएन। अब चाहिँ के हुन्छ भने यति बजेदेखि बिहान उठेर यति बजेदेखि यति बजेसम्म आफ्नो फ्यामिलीलाई, यति बजेदेखि यति बजेसम्म चाहिँ आफ्नो कामलाई फोकस, अनि फेरि राति आउँछ होइन। यतिदेखि त्यो चाहिँ सेड्युल वाइज अब मानौँ अब हामीले सरकारी जागिर खाएको त्यो कुनै पनि एउटा कानुनमा बसेर काम गरेको जस्तो कि सेड्युल हुँदो रहेछ कि।
सेड्युल हुन्छ है,
पहिला त अब जतिखेर नि अब अफिसबाट घर जाने नि अब कतिखेर जान्छ थाहा हुँदैन। जब आफू कम्प्युटरमा बसेपछि काम नसकुन्जेलसम्म मेरो त्यो माइन्डमा कहीँ जाने के खाने भन्ने त्यो माइन्डमै आउँदैन कि। जब काम सकेपछि मात्रै अब घर जानु पऱ्यो, अब यस्तो भन्ने।
कति बजी उठ्नुहुन्छ बिहान?
पहिला पहिला चाहिँ 8-9 बजीसम्मै सुत्थेँ त होइन। म चाहिँ अहिले चाहिँ बच्चाले कहिले 4 बजी उठाइदिन्छ, कहिले त रातभरि सुत्न दिँदैन। अब अहिले चाहिँ 5-6 बजी त रेगुलर हो अहिले।
फरक हुँदैछ? 8-9 बजीसम्म सुत्ने मान्छे अहिले हुन्छ 4 बजी अनि बाबुले उठाउँदाखेरि त।
अब कहिले त रातभरि रोइदिन्छ होइन, अब त्यतिखेर अब सुत्नै पाइँदैन कहिले त। अनि यस्तो अब यति बेला अब कति कहिले अब यो कुराहरूमा चाहिँ के हुँदो रहेछ भने सबैभन्दा चाहिँ दाइ होइन, मैले यो भोगेको कुरा म पनि भर्खर भोग्दैछु। अब हाम्रो बाबा आमाहरूले त्यत्रो बच्चाहरू हुर्काउनु भयो, हामी पनि 4-5 जना परिवार हो होइन। कहिलेकाहीँ आफूले फिल हुँदो रहेछ कि मेरो बाबा आमाले यत्रोजना हुर्काउनु भयो, मलाई एउटा हुर्काउनु यति अप्ठ्यारो हुँदो रहेछ। बाबा आमाको फिल चाहिँ त्यतिखेर हुँदो रहेछ कि कति टेन्सन लिनुभयो होला होइन, कसरी हुर्कायो होला।
कसरी हुर्कायो होला होइन त्यत्रो बच्चाहरू।
त्यतिखेर चाहिँ आफ्नो आमाको आफ्नो बाबाको याद धेरै आउँदो रहेछ कि। म त एउटा बाउ भएर एकजना छोरा हुर्काइरहेछ, यति अप्ठ्यारो भइरहेछ, कसरी हुर्काउ मेरो। अब हाम्रो अब अझ हजुरआमाहरूको कुरा गर्नुभयो भने 12-13 जना, 12-13 जना हुर्काउनु भनेको त अब
अनि पहिला पहिला त आशिषै दिन्थ्यो नि, डाँडा काँडा भर्नुपर्छ भन्ने किसिमको होइन हजुरआमाहरूले होइन।
त्यस्तो हुँदो रहेछ गाह्रो। अब त्यही अब जे होस् आफूले जसो तसो म्यानेज गर्दैछ, जे होस् ठिक छ, not bad. अब पहिला नहुँदाखेरि पनि त्यस्तो नराम्रो पनि थिएन, हुँदाखेरि झन् राम्रो छ कि होइन, यता पनि रमाइलो हुन्छ। अब जति पहिला अब टेन्सन भएर गइरहेको हुन्छ, कहिले त के तनाव भएर हुन्छ, घरमा गएपछि आफ्नो बच्चा देखेपछि मुड फ्रेस, सबै कुरो बिर्सिन्छ, धेरै कुराहरू परिवर्तन हुँदो रहेछ।
जे होस् बुवा हुनुको होइन एउटा गर्व छुट्टै हुन्छ होइन।
त्यो नानीहरूलाई फेरि के छ भने तपाईँको सानो बच्चाको बेलामा जुन रुन थालेपछि बोक्न थालेपछि त्यसको एक किसिमको चाहिँ अब त्यो तातो हुन्छ नि, उसले बच्चाहरूले चिन्छ भन्छ क्या होइन।
हो
त्यस कारणले अब हुन्छ नि अब बुवाले बोकेको छ भने बुवासँगै बढी झ्यामिने अथवा आमाले बढी बोक्यो, जसले बढी केयर गर्छ उसलाई बढी झ्यामिने भन्छ होइन। भनेपछि तपाईँ 4 बजीदेखि उठाएर बोक्न थालेपछि त बढी नै तपाईँसँग झ्यामिन्छ होला। अनि दिउँसो स्टुडियो जान्थ्यो अरे, अनि नानी चाहिँ कसरी अनि हुन्छ नि रुँदाखेरि के भन्नुहुन्छ, बहिनीले के फोन गरे बाबु रुयो भन्नुहुन्छ कि?
त्यस्तो भन्नु त्यस्तो केही पनि भन्दैन उसले। अब कुनै पनि अब कहिलेकाहीँ अब अलि धेरै नै बिरामी भयो, केही समस्या आयो भने त फोन गरिहाल्छ, नत्र भने दिउँसो जति रोए नै जे गरे पनि उसले म्यानेज गरिहाल्छ, किनकि म काममा छ भन्ने उसलाई थाहा छ नि त। अनि त्यस्तो खालको अब मैले कहिलेकाहीँ सम्झेर अब अलिकति फ्री हुने बित्तिकै चाहिँ म कल सल गर्छु के छ कस्तो छ, नत्र भने म त बिहान निस्केपछि त त्यो अब घरमा 8-9 बजीतिर 7-8 त्यस्तै 7-8 त्यस्तै हो बज्ने, त्यतिखेरसम्म उसले हेरिसक्छ।
सात।
अब हेरेर सबै सम्पूर्ण गरेर हुन्छ। कहिले खाना बनाएर अब खाना बनाउनु चाहिँ कहिलेकाहीँ चाहिँ अब बाउले अलिकति बढी रोयो भने दिँदैन खाना पनि। अब जस्तै अब पहिला जस्तो परिवारमा पहिला त दुईजनै बसेर खान्थ्यो, अहिले त एक एकजना, त्यो चान्सै छैन कि अब बच्चा अब कतिखेर रोइदिन्छ होइन, दुईजना खाइरहेछ सुतिरहेछ भनेर खाइरहेछ, एकैछिन रोइहाल्छ, फेरि भात छोडेर फेरि त्यसलाई सम्हाल्नु परिहाल्यो।
फेरि बच्चाहरू छिनछिनमा रुन्छ, छिनछिनमा भोकाउँछ होइन। भनेपछि घरको काम पहिला त गर्नुहुन्न थियो, खाना पकाउने यता त के त गर्नुहुन्न थियो पहिला सिङ्गल हुँदाखेरि त त्यो खासै त्यस्तो थियो कि अथवा सिङ्गलदेखि तपाईँ खानाहरू बनाउनु पनि गर्नुहुन्थ्यो?
खाना बनाउने चाहिँ दाइ म पहिल्यैदेखि सानैदेखि खाना बनाउँथेँ।
ए
म अब 6 क्लास पढ्दाखेरिदेखिबाट, जब 6 क्लासदेखि नै हो मैले आफै भात पकाएर खाएको।
ए 6 क्लासदेखि नै?
हामी अलिकति स्कुल टाढा भएको मान्छे, नजिक स्कुल पनि थियो तर पनि अलि राम्रो थिएन, बाउ आमाको चाहना अलि राम्रो स्कुलमा पढौँ भन्ने।
ए ए
अनि अब आफ्नो म काभ्रेमा पढ्ने, के अरे काभ्रेको मान्छे ललितपुरमा पढ्नु पर्थ्यो।
ए यता ललितपुरमा।
अब त्यहाँ त डेरा लिएर पढ्नु पऱ्यो, कसले बनाइदिन्छ दिँदैन।
भनेपछि गाउँबाट काठमाडौँ आएर पढ्नुभयो भनौँ न।
काठमाडौँ त होइन, ललितपुर भनेको त अब अलिकति दुर्गम नै क्षेत्र नै हो कि, त्यतिखेर गाडी पनि थिएन कि, गाडी पनि थिएन, बिजुली पनि थिएन, यस्तो कोक बत्ती आउँछ होइन त्यस्तो बालेर पढेको, त्यति टुकी बत्तीहरू बालेर पढेको।
ए ए ए टुकी। ए
अब त्यतिखेर त अब दाइ र म सँगै पढ्थ्यो। अब दाइ चाहिँ 8 क्लासमा, मेरो चाहिँ 2 क्लास बढी ब्याच बढीको हो, म 6मा दाइ 8मा। अनि दाइ चाहिँ 6देखि नै उता जानुभयो, म चाहिँ 5सम्म चाहिँ आफ्नै गाउँमा पढेँ कि। गाउँ भन्नाले गाउँमा पनि 1 घन्टा जति लाग्ने बाटो थियो। त्यहाँबाट चाहिँ आफै उ गरेपछि त अब दाजुभाइमा अब कहिले दाइले बनाउने कहिले मैले बनाउने, भाँडा नि आफै माझ्ने आफै खाने।
भनेपछि तपाईँले घरेसी काम राम्रोसँग याद छ।
याद छ।
तपाईँलाई अहिले त त्यति गाह्रो छैन किन आफूले त्यो सानैदेखि खाना पकाउने मान्छे होइन
मलाई सिम्पल लाग्छ खाना बनाउनु त, अनि त्यस्तो अब अल्छी लाग्ने त्यस्तो कुनै केही फरक लाग्दैन कि भात बनाउने।
है। कतिपय मान्छे चाहिँ के हुन्छ भने अब किचनमा बस्न अलिकति हुन्छ नि, बरु अरू सबै काम गर्ने तर किचन चाहिँ नबस्ने भन्ने हुन्छ क्या।
अब मैले चाहिँ पहिले पहिले चाहिँ के हुन्थ्यो भने गाउँतिर चाहिँ अब यस्तो हुन्छ, पहिला चाहिँ अब गाउँमा चाहिँ केही केलायो अब फुत्त फाल्ने ठाउँ हुन्छ नि त, यहाँ त फाल्ने ठाउँ हुँदैन। अनि मैले भात बनाउँदा चाहिँ सबभन्दा फोहोर हुन्छ कि बढी फोहोर हुन्छ कि।
किचन फोहोर।
अनि त्यहाँबाट अनि उता चाहिँ अब वाइफले के भन्छ भने तपाईँले भात बनाउनु भयो भने मलाई यो सामान मिलाउनलाई 1 घन्टा लाग्छ भन्नुहुन्छ कि, उसले त्यस्तो भन्छ क्या। अनि अब त्यहीँ प्याज काट्यो, अब त्यहीँ फोहोरहरू त्यहीँ बोक्राहरू त्यहीँ यतापट्टि फालेर हुन्छ होइन, अब केही चिजहरू यता फालिरहेको हुन्छ होइन,
जसरी वाइल्ड टाइपले होइन।
अलिकति अब सिस्टमेटिक गर्दैन क्या मैले चाहिँ। अब उनीहरू भनेको त अब सबै सम्पूर्ण थाहा छ नि त, यो सामान यहाँ राख्ने, योलाई यहाँ राख्ने, यतिखेर भेट्छ, उनीहरूले सबै टाकटुक मिलाएर राख्न आउँछ नि त। हामी त अब ठ्याक्क गयो, अब कहाँ कहाँ रहेछ के के जुन जुन भेट्यो त्यही त्यही हाल्यो पकायो।
कतिपय मान्छे चाहिँ के हुन्छ भने फेरि सानैदेखि आफूले भात पकाइरहने बानी भइसकेपछि चाहिँ आफूले बनाएको चाहिँ अलिकति बढी मिठो लाग्ने, कोहीलाई त्यो हुन्छ, कोही चाहिँ होइन आफूले भन्दा अरूले पकाउने मिठो लाग्ने भन्ने हुन्छ। त्यो घरमा चाहिँ तपाईँहरूको त्यो हुन्छ नि बहिनी र तपाईँको बिचमा चाहिँ खाना कहिले राम्रो बनाउने भन्ने विषयमा पनि कोही बेला यस्तो कुरा चल्छ?
जे होस् अब पहिला पहिला चाहिँ अब उसले नै राम्रै बनाउँथ्यो। अनि म चाहिँ फेरि अलिकति त्यो म होटल म्यानेजमेन्ट पढेको मान्छे, म एचएम पढेको मान्छे।
ए
अब त्यो अब अब इन्डियन चाइनिज कन्टिनेन्टल्स त्यस्तो फुडहरू म सबै आउँछ नि त।
ए ए।
अनि त्यहाँबाट अब त्यो त्यस्तो टाइपमा चाहिँ अलि बढी बनाउँदाखेरि चाहिँ बढी चाहिँ हामीले खाने त इन्डियन खाना फुड हो होइन, स्पाइसी बढी भएको खाने हो।
स्पाइसी बढी हुन्छ होइन?
अनि त्यहाँबाट चाहिँ उसले नै बनाउँथ्यो। अब पछि चाहिँ आएर यो चिजहरू मैले खाँदैन थियो, यो फलाना चिज यो खाँदैन थियो, तर यहाँ आएर तपाईँले सिकाएर चाहिँ यो चिजहरू मलाई मन पर्यो, यो चिजहरू खान थाल्यो भन्छ कि।
भनेपछि त घरमै तपाईँको चाइनिज खाना पाक्ने भयो, किनभने सबै कुरा थाहा छ नि त आफूले लिएर पढाए मान्छे होइन।
थाहा छ। त्यतिखेर 120 भन्दा बढी आइटमहरू देश त्यतिवटा गरेको थियो, तर गरे मात्रै हो।
भनेपछि तपाईँ त अब होटल म्यानेजमेन्ट लिएर पढेको मान्छे, एचएम लिएर पढेको मान्छे, सङ्गीतकार आज होइन, गीतकार होइन, गायकको रूपमा चिनेको छ। अथवा एरेन्जर, अब के भन्ने तपाईँ सबै कुरा भन्नु, मास्टरिङदेखि सबै कुरा तपाईँ आफै गर्नुहुन्छ।
यस्तो हो अब दाइ, अब यो फर्स्टमा शब्द लेख्थ्यो, अब शब्द लेखेर मात्रै नहुने रहेछ, अब गीत पनि गाउनु नि पर्यो, सङ्गीत पनि गर्नु पर्यो। पहिले त मैले अरूलाई दिन्थेँ, शब्द कोर्थ्यो, अरूलाई दिन्थ्यो, अनि अरूले गरेको नि आफूले चित्त बुझ्दैन थियो। यो फलानाको जस्तो गीत यो फलाना योभन्दा अझै राम्रो भइदियो भए हुन्थ्यो भन्ने टाइपको आफूलाई फिल हुन्छ। तर यस्तो रहेछ नि त, अब मान्छे काम गर्दै जाँदाखेरि काम धेरै गर्नु तर आश चाहिँ धेरै गर्नु नहुने रहेछ नि त, बरु थोरै आश गर्नु, त्यसमा जति हुन्छ हुन्छ कि। अब 100%मा हामीले अब कुनैले चाहिँ म 100% भन्छ, तर 100%मा हामीले 5% मात्रै आश गरेको भए नि चित्त बुझ्छ नि त। काम गर्दै जाँदाखेरि अब फलाना सङ्गीतकारले दिए हुँदैन, अर्को सङ्गीतकारले दिए नि हुँदैन। त्यसपछि चाहिँ आफूले नै गर्न थालेपछि चाहिँ मेरो आफ्नो एउटा छुट्टै किसिमको एउटा मार्केटमा एउटा स्वाद, नयाँ स्वाद आएपछि चलेको। बिस्तारै बिस्तारै अब यो अब म सङ्गीतकार शब्दकार मात्रै भएको भए चाहिँ यतिखेर म विदेशतिर हुन्थ्यो होला, खाडी मुलुकतिर हुन्थ्यो होला।
भनेपछि तपाईँको साङ्गीतिक यात्रा चाहिँ शब्द लेखनबाट सुरुवात भयो।
शब्द लेखनबाट सुरुवात भएको। अहिले जे होस् अब अहिलेसम्म जे होस् सिक्दैछु, अब केही कुरोमा पर्फेक्ट पनि छैन खास भन्नुपर्दा होइन। म चाहिँ के भन्छु भने अब मैले काम गर्दाखेरि धेरै साथीहरूलाई के भन्छु भने सिक्दै हो, स्ट्रगल फेस हो। अब तिमीहरूलाई अनमोल केसीको जस्तो अनुहार चाहियो भने म अनमोल नै ल्याउन सक्दैन, तर त्यसको कपी चाहिँ म ल्याउन सक्छु भन्छ कि। अब त्यसमा पनि साथीभाइहरूले के भन्छ भने अनि यसले गरेको हुँदैन भन्दैन कि। फर्स्ट अफ अल चाहिँ पहिला मसँग सिप हुनुभन्दा अगाडि चाहिँ मसँग अडियन्स, मसँग साथीभाइ बढी थियो, मलाई विश्वास गर्ने साथीभाइ। त्यही भएर चाहिँ यो अहिले जुन अब अहिले मैले मिक्सिङ मास्टरिङदेखि लिएर एरेन्ज सबै गर्छ नि त होइन। अब कुनै कुनै चाहिँ अब कति आफ्नो गरिरहेको हुन्छ, कति मान्छेहरू कति प्रोजेक्टहरू गरिरहेको हुन्छ, तर गर्न सकिरहेको छैन, माथि पुग्न सकिरहेको छैन, खत्रै गर्ने मान्छे पनि छ नि त। तर हाम्रो चाहिँ के भइदियो भने मसँग साथीहरू सर्कलमा साथीहरू बढी गएपछि भएपछि चाहिँ सानो बाबुले सङ्गीत पनि गर्छ, शब्द गरेको पनि गीत चलेको छ, सङ्गीत गरेको पनि गीत चलेको छ, एरेन्ज पनि त गर्छ होला त। त्यो विश्वासहरू चाहिँ साथीभाइहरूसँग बढी भइदियो क्या मसँग। त्यहाँबाट चाहिँ अब एउटा पो बिग्रियो होला त, अर्को बिग्रे पनि अर्को सप्रिहाल्छ। त्यस्तो त्यस्तो गर्दा गर्दा चाहिँ अलि राम्रो हुँदैछ अहिले।
तपाईँलाई एउटा कस्तो मिठो कुरा गर्नुभएको थियो कि के अरे शब्द सङ्गीत मात्रै अथवा म चाहिँ सङ्गीतकार मात्रै भइदिएको भए म एउटा खाडी मुलुकमा पुग्थ्यो भनेर, सायद म सङ्गीतकार आज यो ठाउँमा हुँदैन थियो भनेर जुन भन्नुभयो होइन, किन त्यो शब्द सङ्गीत मात्रै गरेर अथवा सङ्गीतकार मात्रै भएर पनि तपाईँको यहाँ जिउन सक्ने छैन हो, त्यो जिउन सक्दैन हो त्यो काम गरेर?
मेरो फिल्डमा अरूको होला, अब अरूले अब आफूले उहाँहरूले कसरी लिनुहुन्छ। हाम्रो चाहिँ किनकि म इफ तामाङ सोसाइटीमा नभएर म चाहिँ नेपाली सोसाइटीमा भएको भए मेरो अर्कै हुन्थ्यो होला होइन।
ए
अब हामी चाहिँ कम्युनिटीमा के छ भने पैसा छैन कि दाइ, सबभन्दा पैसा पनि छैन। जब कि अब लगानी गरेर पनि अब जस्तै अब मैले सुन बेचेर गीत बनाएँ भने पित्तल किन्ने पैसा हुँदैन होइन। अनि त्यो हिसाबमा चाहिँ अनि मान्छेहरूले के हुन्छ भने म शब्द मात्रै लेख्छु, सङ्गीत मात्रै गर्छु भन्दाखेरि त त्यो त कहिलेकाहीँ आउँछ नि त मलाई त। मसँग अब मेरो पनि अब शब्द र सङ्गीत कतिखेरसम्म चल्ने भन्ने हुन्छ नि त।
अब जब कि अब मभन्दा पछि भोलि अब अझ फायर भएर मभन्दा राम्रो सङ्गीतकार पनि आउँछ, राम्रो शब्दकार पनि आउँछ, राम्रो कन्सेप्ट भएको मान्छे पनि आउँछ। अनि त्यसमा चाहिँ अब त्यतिखेर चाहिँ अब म शब्द मात्रै लेख्छु, सङ्गीत मात्रै लेख्छु, अब कति हजार दिन्छ र होइन, 5,000, 10,000, 20,000 कहिलेकाहीँ। अब जब कि अब त्यो कुराहरू अब त्यसरी बसेको भए त 100% म खाडी मुलुकै हुन्थ्यो। अनि मैले जब कि आफ्नो स्टुडियो, अब मैले चाहिँ कसरी अनुभव लियो भने म शब्द सङ्गीत गर्छु, एउटा गीत प्याकेजमा लिँदाखेरि एउटाको स्टुडियोमा दिनु पऱ्यो, एउटाको एरेन्जमा दिनु पऱ्यो, एउटाको मिक्सिङमा दिनु पऱ्यो, सबै कुरो फ्र्याक्सन भयो कि अब लाइभ बाजा दिनु पऱ्यो, सम्पूर्ण चिजहरू चाहिँ यो बाँड्दै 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 जाँदाखेरि त आफ्नो पकेटबाटै बढी जान्छ कि दाइ कहिलेकाहीँ चाहिँ। अब त्यसै गरी लिनुपर्ने हुन्छ हाम्रो तामाङमा फेरि होइन, खासै बजेट छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो अब मैले सम्पूर्ण गरेको पनि हो कि अब म यही सेक्टरबाट बाँच्नुपर्छ। अहिले पो अब म मेरो गीत 1-2 वर्ष चलेको छ, त्यो जमानामा सानबाबु घिसिङ भन्ने 1-2 वटा गीत चलेको थियो, त्यो विदेशतिर छ अहिले। पहिला यो यति वर्ष लन खाडीमा बसेको थियो, यति वर्ष अहिले चाहिँ यसरी त्यही त हुन्थ्यो होला नि दाइ होइन।
आज धेरै छ नि त सिङ्गरहरू पनि त्यस्तै होइन, त्यो धेरै चलेको सिङ्गरहरू पनि अहिले बाहिर छ नि त।
धेरै छ, अवस्था नै त्यस्तो छ कि दाइ। त्यही अवस्था भएर नि अब सम्पूर्ण गर्न सक्यो भने मैले एरेन्ज गर्यो, एरेन्ज मात्रै नभएर मैले मिक्सिङ मात्रै गरेँ भने त मिक्सिङ राम्रो गर्न सक्यो भने त त्यहाँ त अब जोसुकै जसले राम्रो गर्छ त्यो आउने हो नि त। अब सङ्गीतसँग मात्रै भर परेर हुँदैन, मान्छेहरूले त मिक्सिङ भनेको त फाइनलिस्ट काम गर्ने हो, त्यो त थुप्रो हुन्छ नि त। सङ्गीत भनेको त म जस्तो थुप्रो जन्मिरहेको हुन्छ। यो टेक्नोलोजीमा चाहिँ अब मिक्सिङ गर्ने, मास्टरिङ गर्ने, एरेन्ज गर्ने मान्छेहरू थोरै छ नि त। त्यो भएर पनि होला म अहिलेसम्म बाँचेको पनि, नत्र भने अब त्यस्तै खालको अब सङ्गीतकार जस्तै मिक्सिङ गर्ने एरेन्जरहरू सम्पूर्ण भएको भए चाहिँ फेरि म यो असम्भव।
जसकी सङ्गीतमा म यो मात्रै एउटा मात्रै विधामा बसेर काम गर्छु भने त्यसलाई चुनौती छ।
धेरै चुनौती छ मेरो भोगाइमा। अरूले गर्नुभयो होला है, आफ्नो ठाउँमा छ।
त्यसैको परिणाम हो अहिले हाम्रो प्राय सिङ्गरहरूले आफ्नो स्टुडियो खोल्नु र आफआफै एरेन्ज गर्नुको कारण यही हो।
यो त हो नि दाइ। अब नेपालमा अब हरेक वर्षमा कतिवटा नयाँ नयाँ सिङ्गर भाइरलदेखि ल्याएर कस्तो सिङ्गरहरू जन्मिन्छ होइन। अब 1-2 वर्ष कुनैको स्वर मनपर्छ भने मान्छेले त भात पनि एउटै अब प्रकारको खालि दाल भात मात्र खाँदा मिठो हुँदैन नि त होइन, मासु पनि खाइ गर्दा पनि मिठो हुँदैन नि त। त्यस्तै गर्दा नयाँ टेस्टहरू खोजिरहन्छ नि त, कति आउँछ आउँछ। अब गीत मात्रै गाए जस्तै अब हामीले उदाहरण नै के दियौँ भने जस्तै नेपालमा इन्डियन आइडलहरू पनि छैन कि दाइ। प्रशान्त तामाङ भनेको मान्छे हामीले अलिअलि सम्झिँदाखेरि इन्डियन आइडल भएको मान्छे, अहिले उहाँको गीत पहिला पहिलाको गीतहरू सुनेको छ, अहिले खोइ त उहाँले म्युजिक फिल्डमा यो गरिरहेछ त्यो गरिरहेछ, उहाँ टिकिरहेछ, उहाँको गीत अहिलेसम्म आइरहेछ भन्ने बजारमा। मैले उहाँको गीत अहिले नयाँ नसुनेको त मैले एक दशक भयो होला लगभग लगभग।
त्यो चाहिँ इन्डियाको भयो, अझ नेपालभित्रकै पनि त तपाईँको आइडलहरू भनौँ न कतिपय आइडलहरू कति होला, एक दुई एका दुईवटा होइन, एउटा दुईवटा होला, तर नत्र भने तपाईँको अधिकांश तपाईँले भने जस्तै पलायन हुनुपर्ने बाध्यता नै छ होइन।
फाटाफुट्टा आउँदैछ। पलायन एउटा प्रोफाइल बनाएँ, विदेश गएँ।
तपाईँले एकदम नजिकबाट चिन्नु भएको छ तामाङ गीत सङ्गीत क्षेत्रमा होइन, क्षेत्रलाई भनौँ न, तपाईँ आफै पनि त्यसमा इन्भल्भ भएर काम गरिरहनु भएको छ। हाम्रो पछिल्लो समयको तामाङ गीत सङ्गीत क्षेत्र चाहिँ तपाईँको मूल्याङ्कनमा के देख्नु भएको छ?
यो म चाहिँ के भन्छु भने दाइ होइन, सबभन्दा फर्स्ट अफ अल बुझ्न जरुरी छ। गीत सङ्गीत त्यतिकै त्यो नाच्नको लागि बनाउने, रोमान्टिक लागि बनाउने हो कि त्यो बनाएको हो कि अथवा अब सामाजिक संस्कार संस्कृति को मुद्दा उठाउने माध्यम हो कि के हो त? यो बुझ्नेले जसरी बनाउनुहुन्छ त्यसरी नै गइरहेछ कि अहिले। अब बुझ्नुपर्ने त गीत सङ्गीतले अब के कुरा उठाउँछ, गीत सङ्गीत त अब रमाइलो ए बिहे वर्तमानमा यसो पार्टी हुँदाखेरि मात्रै नाच्नको लागि गीत बनाएको हो कि अथवा आफ्नो संस्कार संस्कृतिको उत्थान गर्ने, अब मुद्दा उठाउने त्यस्तो टाइपले बनाएको त्यो टाइपले हो कि कुन टाइपले हो, त्यो चाहिँ बुझ्न जरुरी छ। त्यतिकै रमाइलोको लागि हो भने चाहिँ ठिक छ है दाइ, जे पनि गीत बनाउनु भयो, जे पनि बनाए नि भयो कि।
हो। पछिसम्म धेरै त्यस्तो गीतहरू आएको छ कि होइन, कतिपय कुरा हाम्रो तामाङ समुदायभित्र अलिकति नपच्ने टाइपको शब्दहरू पनि आउनु थालेको छ। सङ्गीत पनि म त त्यो शब्द युज गर्नु पनि मन लाग्दैन, तैपनि अब युज गर्नै पर्ने हुन्छ कोही कोही बेला। भाइरल भन्ने शब्द जुन छ नि, भाइरलको नामको लागि मान्छे हरेक चिज गर्ने भयो क्या। त्यो यो हाम्रो तामाङ गीत सङ्गीत क्षेत्रमा अथवा हाम्रो तामाङ गीत सङ्गीतभित्र यस्ता किसिमका व्यक्तिहरू जुन किसिमले चाहिँ प्रवेश गरेको छ, यसले चाहिँ हाम्रो तामाङ गीत सङ्गीतलाई कहाँ पुऱ्याउँछ होला है?
अब एउटा त यस्तो नै, अब मैले अघि नै भने जस्तै उहाँहरूले कसरी बुझ्नु भएको छ कि आफ्नो सोचाइमा भर पर्छ। अनि फर्स्ट अफ अल मैले चाहिँ अरूको गीत सङ्गीतलाई जज गर्ने क्षमता पनि छैन जस्तो लाग्छ कि दाइ होइन, अरूको प्रोपर्टी हो नि त। म त आफू सेल्फ चाहिँ मलाई जस्तो लाग्छ मैले त्यस्तो निकाल्ने हो, सकेसम्म राम्रो गर्नुपर्छ। अब पछि गीत यसरी अहिले अब विभिन्न छाडा छाडा टाइपको वर्ड, डबल मिनिङहरू आउने वर्डहरू आइरहेको छ। अनि कतिपय भेट हुँदाखेरि अग्रज दाईहरूले नै फर्स्ट अफ अल मलाई के भनिरहेछ भने, यो अलिकति छाडा गीत आएको नि सानो बाबु घिसिङ आदेखि हो भनेर डाइरेक्ट भन्नुभएको छ।
ए, तपाईँलाई आरोप लाउँछ?
अब त्यो त अब मैले त्यो उहाँहरूले जिस्केर भन्नुभयो कि साँच्चै भन्नुभएको, अब हाम्रै अग्रज दाईहरूले भन्नुभएको, अग्रज अब हाम्रै अग्रज दाई किन भन्नु, विश्व दाई र हाम्रो सञ्जीव दाईले नि यसैले चाहिँ नजु छाडा भयो भन्छ।
ए डाइरेक्टै
भन्नुभएको छ। अब उहाँहरूले जिस्केर भन्नुभयो कि अथवा कुन टाइपले भन्नुभयो होइन।
तपाईँ त्यस खालको गीतहरू निकाल्नु भएको छ र?
मलाई चाहिँ लागेको छैन त। अब मैले फर्स्ट अफ अल दार्सेल छामे म्योबा जेबा जेबा बियन क्लाबा अर्गुल खेपत्तो भनेको थियो, त्यसलाई छाडा भनेको हो कि के हो होइन। त्योभन्दा पछाडि चाहिँ अब मैले खै त्यस्तो मेरोमा चाहिँ धेरै खोज तलास गरेर हेर्नु होला होइन, मलाई चाहिँ लाग्दैन मैले त्यस्तो भल्गर शब्दहरू युज गरेर मैले अहिलेसम्म गीत गाएको जस्तो पनि लाग्दैन।
तर आरोप चाहिँ तपाईँप्रति लाग्यो भनौँ न।
अनि त्यही भएर त दाइ मैले अघि
के लाग्छ तपाईँप्रति त्यसरी आरोप लाउँदै गर्दाखेरि हुन्छ नि, एउटा आफूलाई फिल के हुँदैछ
होइन? अब बुझ्नेले जसरी बुझ्दैन हुन्छ। अब मलाई के भन्नुभयो भने एकजना दाइले चाहिँ के भन्नुभएको छ भने गीत सङ्गीत भनेको आफूलाई ठिक लाग्यो भने जे ठिक लाग्छ त्यही गर्ने हो, अरू कुरो सुन्ने होइन भन्नुहुन्छ है। अघि नि तपाईँले विकृति विसङ्गति भन्नुहुन्छ नि, त्यो कुरामा पनि मैले भन्न खोजेको नि त्यही कुरामा कि अब होइन विकृति विसङ्गति छाडा आइरहेको छ अब त्यसलाई मोडर्नाइज भनौँ कि छाडा भनौँ कि के भनौँ, त्यो म आफै अन्यल छ कि मैले एक त मैले जज गर्नै म सानो बाबु यस्तो गरिरहेछ यसले यसरी सल्लाह सुझाव दिँदाखेरि त मेरो अर्थपूर्ण हुँदैन कि भनेर हो दाइ।
तर तपाईँ आफै पनि एउटा शब्दकार भइसकेपछि तपाईँलाई थाहा हुन्छ नि त कहाँनिर के शब्द कसरी लेख्ने के हो भन्ने कुरा त होइन। जस्तै तपाईँले पछिल्लो समयमा निकाल्नु गीतहरू धेरै छन् त, अब चर्चामै आएको छ, चल्या पनि छ, जस्तै आछु काङबारी होइन, शैलीले भट्टेरी खाऊ च्याङबा आइर के अरे आइर थुङबारी। अब जस्तो तपाईँको अस्ति भर्खर पछिल्लो नम्बर निस्क्यो तपाईँको चाहिँ के पाँचवटा स्वास्नीको थोत्रो के अरे थोत्रो के अरे होइन, त्यो टाइपको शब्दले गर्दाखेरि त कता कता आफूले पनि यो कुरा राइट हो भन्ने कुरा तपाईँलाई लाग्छ?
होइन अब मलाई चाहिँ अहिलेसम्म फिल भएको छैन मैले गरेको। अब जमानामा चाहिँ अब अग्रज दाइहरूले नाकको फुली नाइटोमा लगाएको छ, यसको कहिले घाइटोमा घाम लाग्छ, त्यस्तो खालको गीतहरू पनि छ त। अनि अब मैले त्यस्तो खालको त लिएको छैन, भनेको पनि छैन, मलाई किन भन्यो होला भने यसो विचार गरेको। जब डान्सिङ टुक्क टुक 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 अलि नाच्ने गीतहरू बढी चल्यो नि, मेरो गीतबाट अलिकति ट्रेन्ड परिवर्तन भयो हो। अनि उहाँहरूले चाहिँ यो यसको गीत आएदेखि यस्तो भएको भन्नुभएको रहेछ क्यारी जस्तो फिल हुन्छ।
उहाँ चाहिँ टिपिकली के अरे सेलोमा मात्रै गरेर नि, अब तपाईँले अलिकति फ्युजन टाइपले अलि होइन मोडर्नाइज ल्याइसकेपछि अलिकति, किन अहिलेको तपाईँहरूभन्दा त भर्खरको हो नि त, तपाईँहरूले त भर्खरको अहिले अब अहिलेको युवा युवतीहरूलाई हेरेर अहिलेको ट्रेन्ड अनुसारले गीत बनाउँदाखेरि अलिकति बढी चल्ने भयो। तपाईँको चाहिँ सोचाइ त्यो भनौँ न, उहाँले त्यस कारणले सायद मलाई भन्यो भन्ने तपाईँलाई लाग्यो।
अनि त्यहाँबाट त्यो अलिअलि त्यो अब अर्काको बुढासँग हिँड्ने, अर्काको बुढासँग यसरी घरबार बिगार्ने भनेपछि चाहिँ अब उनीहरूले पनि अलिकति पाटो पायो नि त, बाटो पायो नि त, ए अहिले यस्तो यस्तो पो चल्दो रहेछ भने अनि अलिक बढी नै हुन थाल्यो जस्तो छ क्या। अनि उहाँहरू चाहिँ
तपाईँले यो शब्द कसरी त्यो फुर्यो क्या, हुन्छ नि एउटा दिमागमा कसरी फुर्यो?
यो चाहिँ मैले साथीको देखेर गरेँ हो दाइ। म स्ट्रगल फेसमा साथी चाहिँ विवाहित हुनुहुन्थ्यो, उहाँको चाहिँ अब जे होस् उहाँलाई मन पराउने होला कि के होला विस्तृत रूपमा मलाई थाहा छैन। तेरो घरको बुढीलाई डिभोर्स दिए, म तिमीसँग बिहे गर्नु पऱ्यो टाइपको त्यो कुराहरू म सुनिरहन्थेँ नि त कहिले काहीँ, अब सँगै बसेपछि त अहिले केटीहरू के भयो होला है, म यसलाई गीत बनाइदिउँ क्या जस्तो लाग्यो है।
ए
सोचेँ क्या दाइ, अनि सोच्यो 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 दर्शेला छामे म्योबा जेवा जेवा बिहान ऊ फेरि कन्ने केटी हो, अर्काको बुढी पनि होइन, अर्काको बुढीसँग पछि पछि लगाइरहेछ। त्यो हेरेर लेखेको दाइ मैले चाहिँ। त्यस मेरो संयोग संजोग भनौँ कि उहाँसँग अब मेरो अब के भनौँ के भनेको दाइ।
तपाईँको पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत त छ तर युट्युबमा खै कुन कुन
होइन भन्नाले हुन्छ तपाईँलाई आफूले पहिलोचोटि गाएको गीत हुन्छ नि।
मैले गाएको लेखेको चाहिँ त्यही हो, पहिला जोगलाल दाइ र मेरो बहिनीले गाउनुभएको थियो। अनि पछि चाहिँ मैले फर्स्ट गाएको गीत मैले त्यति यकिन भएन दाइ। एक दुईवटा चाहिँ मैले चाहिँ यो आफ्नो प्रोफेसनललाई के अरे यो जति कम्पनीलाई गीत दिए पनि आफूलाई पैसा नआउने रहेछ, आए पनि यति हजार यति हजार के के भन्छ के के भन्छ पैसा नआउँदो रहेछ। आफ्नो पनि एउटा पर्सनल अफिसियल च्यानल बनाएर गरौँ भनेर खास त म गायक बन्ने सोच पनि थिएन कि, गायक पनि होइन कि, मेरो यस्तो धोद्रे स्वर छ के मिल्यो के नमिले जस्तो हुन्छ होइन।
तर सबैले मन पराउँछ सानबाबुको स्वरलाई। सानबाबुले एउटा गीत ल्याएर ट्रेन्डिङमा जान्छ।
होइन अब त्यो चाहिँ के भइदियो भने अब म मेरो चाहिँ पहिला शब्द सङ्गीतदेखि नै क्रेज बढी थियो। अब मैले अब एकजना साथी हुनुहुन्छ, उहाँको गीत व्यापक चलेको, एक दुईजना कलाकार पनि व्यापक चलेको थियो। त्यतिखेर उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो, तर म एज अ सङ्गीतकार उहाँको म सङ्गीतकार शब्दकार, उहाँले त्यति कन्सर्ट हानेन, मैले बढी कन्सर्ट हानेँ कि सङ्गीतकारले।
ए सङ्गीतकार चाहिँ बढी गायकले भन्दा पनि।
उहाँ विदेश पनि हुनुहुन्थ्यो एक त होइन, उहाँको त्यो त्यस्तै भएर होला। अनि मलाई बोलाउने कि पोडा तारङ्गा गाउन चाहिँ सानो बाबुले बोलाउनु पर्छ है भन्थ्यो।
कुन गीत थियो त्यो?
त्यो पोडा तारङ्गा खा
सुनाउ न अलिक एक टुक्रो सुनाउ न। तपाईँलाई आज गीत गाउन लाउनै पऱ्यो, खास पोडकास्टमा त होइन, तैपनि सुनाउ न एउटा गीत सुनाउ दाजुभाइ के छ त।
यस्तो थियो। चुस्से मलङबा ङाला तिङ सिलिङ लिङ नक्कली छामी गदी ङा बेन्देन टिलिङ लिङ पोडस्योङला तारङा पोडस्योङला तारङा खाल्दिन जन्ती ङाइला से छामे मोला गोरङा। यस्तो थियो कि दाइ होइन। मैले चाहिँ पहिला पोडा चाहिँ युनिक दोङ पोडाको रहेछ, पोडा स्योङ भन्ने ठाउँ रहेछ।
पोडा खोलाको।
म चाहिँ पहिला मेरो गाउँकै दुर्लुङ स्योङला तारङ्गा थियो, यसरी बनाएर आएको थियो होइन। यो तिम्रो दुर्लुङ रहेछ, यो अब मेरो चाहिँ पोडा खोला भन्ने प्रख्यात छ, पोडा राखौँ सानो बाबु रे ठिक छ त गर्न त भने होइन मैले। अनि कतिले चाहिँ नबुझेर भोडा भन्दो रहेछ कि, भोडा स्योङला तारङ्गा भन्दो रहेछ कि।
ए
यो के हो भोडा भने, भोडा होइन पोडा भनेको ठाउँ हो, उता तेमालको रोसीपट्टिको पोडा भनेको ठाउँ हो भनेको कि। पछि चाहिँ मैले बुझाउँछु कि।
तपाईँ विवाहभन्दा अगाडि भनौँ न, तपाईँले भन्नु पाँचवटा होइन शब्दमा पनि तपाईँले भनिहाल्नुभयो अघि एउटा साथीको देखेर तपाईँले शब्द लेख्नुभयो होइन, यो शब्द पनि तपाईँले भन्नुभयो होइन, पाँचवटा गर्लफ्रेन्ड छ अथवा भनौँ न केटी छ भन्ने टाइपको तपाईँ चाहिँ पोडा स्योङलाई होइन गीतमा। तपाईँ विवाहभन्दा अगाडि चाहिँ कतिको थियो तपाईँको हुन्छ नि मन पराउने त धेरै हुन्छ, तैपनि आफूले चाहिँ मन पराएको चाहिँ कति थियो त्यो भन्नु मिल्ने कि नमिल्ने? नमिल्ने भए के पनि छैन फेरि,
होइन होइन, मेरो फर्स्ट भेटेकोसँग उसँग विवाह त भएको होइन। अब पहिला पहिला त्यो गीत सङ्गीतमा आउनुभन्दा अगाडि पनि अब त्यस्तै खालको चञ्चल उमेरमा त्यस्तो त कलेज पढ्दाखेरि होइन त्यस्तै थियो, त्यस्तै अब अहिले
हेलो आइ थियो भनौँ न, त्यस विगत छ भनौँ न, यसरी बुझौँ न होइन। भनेपछि विगतले कतिको कुरा टोक भनौँ न घरमा ठुङ्छ, टाइम टाइममा ठुङ्छ हुँदैन है?
त्यस्तो हुँदैन। मेरो परिवारमा अहिलेसम्म मेरो बुढीले मेसेज चेक गरेको, मोबाइल चेक गरेको रेकर्ड छैन दाइ। मैले मोबाइल जतिखेर नि म फ्रीली छोडिदिन्छु, जोसँग बोले नि जोसँग गरे नि त्यो हेर्दैन कि, त्यस्तो वाच त्यस्तो टाइट पनि गर्दैन कि। जस्तो उमेरले चाहिँ हामी धेरै फरक हो, अनि तर व्यावहारिकमा चाहिँ हाम्रो मिल्दोजुल्दो छ।
भन्नाले कस्तो फरक? फरक भन्नाले
मभन्दा 8 वर्ष कान्छी हो मेरो बुढी, उमेरले त्यति ग्याप छ क्या।
त्यसो फरक केही भेट्दैछ
त्यस्तोमा चाहिँ यस्तो हुँदो रहेछ फेरि, त्यो चाहिँ एउटा कस्तो किसिम राम्रो हुँदो रहेछ भने नि त होइन, कतिपयको चाहिँ बुढा पनि ट्यालेन्ट, बुढी पनि ट्यालेन्ट हुन्छ नि, त्यो चाहिँ दुइटै ट्यालेन्ट भएन लास्टै नराम्रो रहेछ नि त होइन।
है?
लास्टै
भनेपछि दुईजना कुन चाहिँ ट्यालेन्ट कुन चाहिँ not?
यस्तो मतलब यस्तो हुँदो रहेछ। अब बुढीले भनेको नि बुढाले मान्दैन, तेरो कुरा मात्रै हो र, अनि बुढाले अनि मेरो कुरा मात्रै हो र, त्यस्तो टाइपको हुन्छ नि त दुइटै।
हो, दुईटै ट्यालेन्टमा चाहिँ मिलेन।
अनि अलिकति एउटा ठुलो अलि एउटा सानो भइदियो भने चाहिँ के हुँदो रहेछ भने कुरा मिल्छ क्या।
अथवा दुइटै ट्यालेन्ट भएर पनि तपाईँको एकअर्कामा चाहिँ स्वीकार्य भने त त्यसले पनि त होला नि त।
त्यो त धेरै राम्रो नि त है।
तर मान्छेको नेचर हो, कहाँ स्वीकार्छ र, होइन?
सबै कुरा तँभन्दा म के काम, झगडा भए पनि अब तँभन्दा म के काम, तैँले भन्दा त मैले नै बढी डिबेट गर्न सक्छु नि भन्ने टाइपको अहम त पनि हुन्छ त होइन।
हो, हुन्छ। तपाईँहरूको बिचमा झगडा हुँदाखेरि कोही हुन्छ ठाटाठुटु त भनौँ न, होइन? कति वर्ष भयो विवाह भएको?
त्यस 3 वर्ष हो
3 वर्ष। 3 वर्षको बिचमा ठाटाठुटु हुँदाखेरि पहिला कसले चाहिँ हेलो होइन सरी अथवा हुन्छ नि बोलचाल के भएको छ कि छैन, भएको त पक्कै होला, त्यसमा कसले पहिला चाहिँ एक्सक्युज गर्नुहुन्छ तपाईँहरूको बिचमा चाहिँ?
भएको चाहिँ अब त्यस्तो त भइहाल्छ नि त है, कति हुन्छ कति हुन्छ होइन।
एक्सक्युज चाहिँ कसले गर्छ पहिला?
पहिले अब कहिले उसले नै गर्छ, कहिले मैले नै गर्छ।
अलि झुकाव हुन्छ नि, बढी झुकाव।
झुकाव त बुढीले पनि बढी झुकाव गर्छ मेरो।
किन तपाईँ अलिकति सबै कुरामा फ्री छोड्नुहुन्छ नि त, होइन? तपाईँले भन्नुभयो किन मेरो मोबाइल फ्री छ, हरेक कुरा फ्री छ, होइन? के कुरा हुन्छ बढी अलि हुन्छ नि, एउटा बिचमा हुन्छ नि अलिक टाढा टुटु।
अब कहिलेकाहीँ अब त्यस्तो कुरामा विशेष गरी त यो समस्या चाहिँ कहिलेकाहीँ अब कुराहरूमा नमिल्ने कुराहरूमा होइन, अनि अलिकति अब कहिले काहीँ चाहिँ अब मेरो फेरि ढिलो गयो भने मलाई बाल मतलब गर्दैन, फोन चाहिँ गर्छ, गाली गर्दैन। अनि त्यहाँबाट
जस्ट फ्रिली तपाईँ राति 10 बजे 11 बजे जतिखेर गए पनि
टाइट चाहिँ त्यस्तो टाइट चाहिँ गर्दैन अहिलेसम्म चाहिँ, किनकि म अहिलेसम्म बिग्रेर हिँडेको पनि छैन नि त, त्यही भएर नै होला। अब त्यस्तो झगडाको बिउ चाहिँ अब समटाइम कहिलेकाहीँ त्यो के कुरा के कुरा नमिल्दा चाहिँ कहिलेकाहीँ सानो सानो कुरामा।
सानसानो कुरामा तपाईँ त अब प्रोग्रामको लागि पनि धेरै निस्किनुहुन्छ होइन? अब त झनै गाह्रो होला नि त, अब नानी छ होइन, अब प्रोग्राम पनि त तपाईँ त अब धेरै डिमान्ड भएको सिङ्गरमा पर्छ। अहिले चाहिँ के भन्नुहुन्छ प्रोग्रामतिर जानलाई? घरमा बहिनीले चाहिँ होइन प्रोग्राम नगर्नुहोस् अथवा गर्नुहोस्, म छँदैछु नि, म हेर्छु, के भन्नुहुन्छ? सपोर्ट कस्तो छ?
अब अहिले चाहिँ हाम्रो चाहिँ फ्यामिली भएको चाहिँ अब प्रोग्राम नभएको बेला भइदियो, अहिलेसम्म चाहिँ त्यस्तो सिचुएसन पनि आएको छैन, प्रोग्रामतिर जानुपर्ने अवस्था पनि भएको छैन। अब भोलि पर्सि अब अलिकति लोछारहरू बढी हो नि त त्यतिखेर त हो नि प्रोग्राम भने, अरू बेला त हाम्रो कसले नै बोलाउला र कसले नै चिनेछ र हामीलाई होइन। त्यतिखेरको सिचुएसनमा के
यस्तो होइन, तामाङ समुदाय तपाईँलाई न सानबाबु घिसिङलाई नचिने मान्छे कमै होला जस्तो लाग्छ मलाई। तर तामाङ गीत सङ्गीत क्षेत्रमा धेरै मान्छेहरू चाहिँ अब लोसारको नाममा अथवा विभिन्न किसिमको प्रोग्राममा होइन भ्याइ नभ्याइ हुन्छ, विदेशतिर पनि हुन्छ। तपाईँको गीत त एक से एक चलिरहेको छ नि त होइन? र पनि तपाईँले विदेशको प्रोग्राम गर्नुभयो कि गर्नु भएन?
अहिलेसम्म गरेको छैन त।
अफर?
अफर पहिला चाहिँ एकचोटि सब योभन्दा कोरोनाभन्दा अगाडि कतारमा एकचोटि मेरो प्रोग्राम हुने थियो। भोलि जस्तो ए जे होस् यो हप्ताको शुक्रबार मिटिङ हुने, अनि त्यहाँबाट यो फलाना ल्याउने भन्थ्यो। अनि त्यहाँबाट पछि ठ्याक्कै अब 3-4 दिन अगाडि लकडाउन कोरोना लाग्यो, ब्याट भनौँ न। त्यसपछि चाहिँ अब मेरो डिमान्ड पनि खासै छैन। म अलिकति फेरि त्यो यस्तो छ नि त दाइ, अब म अब मान्छेले कस्तो खालको कलाकार खोज्छ कुनी होइन, म त्यति इमेज त्यति चिनेको मान्छे पनि होइन नि त। मेरो गीत सुनेको हुन्छ, तर मलाई रोडमा म जहाँ गल्ली गल्लीमा म खाजा खाएर हुन्छ, मेरै गीत बजाएर हुन्छ, मलाई चिन्दैन नि त। सानो बाबुले गाएको हो भन्ने टाइपको हुन्छ नि त। बढी अलिक म त्यति चिनजान पनि छैन, क्लोज पनि छैन त्यति होइन।
तपाईँ चाहिँ गीत चलेको, सङ्गीत चलेको, एरेन्ज चलेको, तर आफूले आफूलाई चाहिँ नचलेको फिल गर्नुहुन्छ।
म त नचलेकै भन्छु त, मलाई चिन्दैन त। मेरो एउटा फोटोमा पोस्टरमा अर्कै देखिन्छ अनि रियलमा अर्कै देखिन्छ।
त्यही भएर तपाईँले अहिले म्युजिक भिडियो खेल्न थाल्नुभएको। मैले अस्ति एउटा दुइटा म्युजिक भिडियो देखाएको तपाईँलाई,
म्युजिक भिडियो त खेलेको त होइन, अलिअलि यसो लिपसिङ सिपसिङ गरेको मात्रै हो।
त्यस कारणले हो।
पहिले चाहिँ मलाई बाल लाग्दैन थियो, के भने ए म त यार सिङ्गर हो नि यार, कहाँ यार भिडियो खेल्छ त भन्थ्यो। अनि पछि त लिपसिङ हाल्नुपर्ने रहेछ भनेर, अनि मलाई आच्यु खङमरी भन्ने गीतमा यति सानो क्लिप्स हालेको, त्यो गीतले मलाई धेरैले चिनायो क्या मलाई, ए यो चाहिँ सानो घिसिङ रहेछ भन्थ्यो।
भनेपछि म्युजिक भिडियो खेल्न पर्ने छ भन्ने कुरो त्यहाँदेखि थाहा पाउनुभयो।
त्यहाँबाट चाहिँ अलि जे होस् अब हुनुपर्ने छ, आफ्नो अनुहार पनि चिन्नुपर्ने रहेछ भन्ने जरुरी त्यो चाहिँ बुझिरहेको छु मैले पनि।
त्यस कारणले अहिले तपाईँले पछिल्लो समयमा म्युजिक भिडियो प्रायः तपाईँलाई देख्छु कि म पनि।
त्यसमा त्यो अलिकति भयो भने लिपसिङ चाहिँ दिइरहेको हुन्छु म, नखेले पनि।
तपाईँ अहिले कुन चाहिँलाई बढी फोकस दिनुभएको छ? एरेन्जलाई दिनुभएको छ कि तपाईँले यता सङ्गीत स्टुडियोलाई बढी दिनुभएको छ कि अथवा गाउनलाई, कुनलाई बढी प्राथमिकता दिइरहेछ?
सबभन्दा मेरो बढी एरेन्ज हुन्छ दाइ।
एरेन्ज है।
मैले अब नगरौँ भन्दा पनि अब बढी एरेन्जहरू आउँछ। अब आफूलाई गीत निकाल्नु भने मेरै 4-5 वटा गीत पेन्डिङमा छ।
ए, आफ्नै गीत पेन्डिङमा छ,
एउटा गीत त 4 वर्ष भइसक्यो दाइ।
पेन्डिङ बस्यो,
जब म एरेन्ज गर्न स्ट्रगल गऱ्यो त्यहाँदेखि मेरो गीत त्यो पेन्डिङमा बसेको बस्यो भयो। ए केटीको भोकल चाहिँ हालेर राखेर मेरो गरौँला नि, ए भोलि गरौँला नि, पर्सि गरौँला,
त्यो भोलि कहिले आएन।
गीत पेन्डिङमा छ।
तपाईँले अघि भर्खर पनि अफ एयरमा कुरो गर्दै थिएँ, यहाँ बस्दा चाहिँ अब मोबाइल चाहिँ एकछिन अफ गरेको छ होइन, धेरै मान्छेले फोन गरेको थियो, दसैँ अगाडि पनि 4-5वटा गीतहरू निकाल्ने छ भन्दै थियो। के हो यो तपाईँ दिनमा अथवा भनौँ महिनामा अथवा के छ दिनमा निकाल्ने गर्नुहुन्छ? तपाईँको गीतहरू रेकर्डिङ भइरहन्छ दिनमा कतिवटा हुन्छ?
दिनमा त दिनदिनै चाहिँ हुँदैन, कहिलेको दिनमा चाहिँ म झ्याप्पै राखिदिन्छु, 3-4 वटाकै रेकर्ड राखिदिन्छु म दिनमा। अनि कहिले 5-6 जनाको भोइस राखिदिन्छु। अब 3वटा गीत भयो भने 6 जनाको भोकल हाल्नु परिहाल्यो। सेड्युल मिलाएर बिहानदेखि 6 बजीदेखि के अरे बिहान 10 बजीदेखि 1 बजीसम्म तेरो, 1 बजीदेखि 4 बजीसम्म तेरो, 4 बजीदेखि यति बजीसम्म तेरो भनेर राख्यो भने 6 जनाको भोकल गर्न सकिन्छ दुई गीतमा। त्यस्तै खालको सोलो भएको भए त बढी नै सक्थ्यो होला।
भनेपछि तपाईँ बढी एरेन्जमै स्टुडियोमै बढी ध्यान दिइरहनु भएको छ।
बढी एरेन्ज नै हुन्छ दाइ मेरो, एरेन्ज मिक्सिङ नै हो मेन। एरेन्ज मिक्स मास्टरिङ अब मैले सब मैले गर्छु।
मास्टरिङ आफै गर्नुहुन्छ नि त?
त्यही हो बढी फोकस भनेको। अब मेरो गीत गाउने भनेको नि समटाइम 2 महिना 3 महिना 6 महिना वर्षमा आउँछ नि त, तपाईँलाई थाहा छ।
होइन, तपाईँको आएको जस्तो लाग्छ मलाई, जहिले पनि कता कता सुन्छु यो त सबै होइन, सानोबाबु मात्रै मलाई यसो झस्याङ आइहाल्छ, कतै पार्टीतिर गयो तपाईँको गीत नबजेको कहीँ पनि हुँदैन।
त्यो बढी चाहिँ अब कुनै न कुनैमा तामाङ गीतमा अहिले चाहिँ अब एउटा होइन एउटा गीतमा मेरो एउटा काम चाहिँ भइरहेको हुन्छ क्या। कुनैमा एरेन्ज भइरहेको हुन्छ, कुनैमा मिक्सिङ मात्रै भयो भने भइरहेको हुन्छ। त्यसरी छोक हुन्छ कि कुनैमा सङ्गीत मात्रै, कुनैमा शब्द मात्रै। तर त्यस्तो गीतहरू चाहिँ दिनै दिनदिनै आइरहेछ मेरो। त्यस्तो चाहिँ
तपाईँसँग हुन्छ नि अब यति चलेको एरेन्जर, सङ्गीतकार, गायक पनि हुनुहुन्छ, मैले अघि नै भनिहालेँ होइन, कतिको महँगो छ सानोबाबु घिसिङसँग नयाँ मान्छेले भनौँ न आज यो पोडकास्ट हेर्दै गर्दाखेरि कतिपयले होइन सानोबाबुसँग काम गरौँ भन्ने हुन्छ नि त, त्यसको लागि चाहिँ के छ तपाईँसँग फ्लेक्सिबल के छ?
म त्यस्तो महँगो कलाकार पनि होइन नि त,
डिमान्ड गर्नु चाहिँ गर्नु नि एउटा गीतको भनेर
गर्दैन मैले। डिमान्ड यति रिजनेबल प्राइसमा तिमीहरू यति यति यतिसम्म गर्छु भनेर त भन्नु त परिहाल्यो होइन।
सोच।
अब कुनैले त अब एउटै गीतको कति लिएर ऊ आफ्नो खुबीले लिने हो त्यो चाहिँ। अब रिजनेबल प्राइसमा गर्ने हो मैले। अब कुनै कुनैले मैले पहिला पहिला काम गर्दाखेरि मेरो आफ्नो पकेटको पैसा हालेर समेत गरिदिएको छ। पैसा नपुगेर कि उनीहरूले रहर गीत गर्नुपर्ने, मेरो फोटो मात्रै भइदिए पनि हुन्थ्यो, मेरो शब्द मात्रै भइदिएको पनि हुन्थ्यो, मेरो स्वर मात्रै भइदिएको हुन्थ्यो, तर दाइ मसँग पैसा छैन त्यस्तोहरू पनि आउँथ्यो कि। अनि कुनैलाई त मैले पैसा हालेरै मैले के अरे गीत निकालिदिएकै छ मेरै प्लस गरेर। अब अहिले जस्तो भएको भए त बरु म लिँदैन थियो, मेरो स्टुडियो छ, एरेन्ज छ मेरो, के त्यसमा त म्यानेज गर्न सक्थेँ नि त। पहिला जस्तो छैन, अहिले त झन् म धेरै म्यानेज गर्न सक्छु।
कमाइ कतिको हुन्छ मन्थली एराउन्ड भनौँ न?
खै त्यस्तै
जे होस् तपाईँ मलाई जहाँसम्म लागेको हिसाबले, मैले देखेको हिसाबले तपाईँ खाडी मुलुकतिर जानु पर्ला अथवा मलेसिया जानु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। के छ त्यहाँको इन्कम भन्दा त?
ठिक छ दाइ, त्यहाँको भन्दा त जस मैले अब कमाए नकमाउने होइन, म महिनामा 1-1.5 लाख 2 लाख भन्दा बढी पैसा कमाउँछु कि दाइ
महिनामा।
कहिले त्योभन्दा बढी नै हुन्छ, तर सेभिङ हुँदैन नि।
अहिले त एकजनाबाट दुईजना भयो, दुईजना तिनजना भयो होइन?
त्यो कुरोमा त म त जति भयो नि त्यसको लागि त ऊ भइहाल्यो। सबभन्दा चाहिँ मेरो घर छैन काठमाडौँमा बस्ने, अनि अरूलाई भाडा दिनु पर्यो, फ्लाइटको भाडा दिनु पर्यो, अफिसको भाडा दिनु पर्यो। अब अहिले अहिले यसो साधनहरू चढेको छ, तेल हाल्नु पर्यो, बनाउनु पर्यो, कहिले कसैको बर्थडे भन्छ, अब कोही कसैको बिहे भन्छ व्रतमा, अब को कहिले आफन्तै बित्दिन्छ होइन, साथीभाइ सर उभिनु पऱ्यो नि त।
पर्यो।
सबै गर्दाखेरि चाहिँ अनि सेभिङ चाहिँ हुँदैन। अब अरू अब ल खाडीमा 50,000 कमाए पनि तिनीहरूको 50 पनि त्यो राम्रो हो कि दाइ। यहाँ चाहिँ 50 दुना कमाए पनि म 1 लाख कमाउँछु भनेर फुई गरे पनि होइन, यहाँ होइन 50,000 त त्यसको खर्चै हुन्छ, त्यति खर्च हुन्छ त्यो। अनि अरू भनेको त्यही हो दाइ। नेपालमा मैले यसो हेर्दाखेरि चाहिँ सेभिङ गर्न सक्यो भने ठिकै हो होइन। आफ्नो मेरो यदि मेरो आफ्नो बस्ने वासस्थान भएको भए दाइ मैले अर्को घर बनाउने पैसा मैले जमानामै कमाइसक्थेँ
है। भनेपछि तपाईँले अब विदेश जाने सोच त लिनु भएको छैन?
छैन।
कतिपय मान्छेहरू चाहिँ अब भनौँ न अहिले हाम्रै तामाङ इन्डस्ट्रीभित्र पनि धेरै हुनुहुन्छ नि त, अब चलिसकेको होइन सिङ्गरहरू नै भनौँ, कतिपय व्यक्तिहरू चाहिँ पलायन भइरहेको छ। त्यस्तो तपाईँले सोच त कतै त लिनु भएको छैन नि?
अहिलेसम्म आएको छैन दाइ होइन। अघिकै कुरामा के दाइ होइन, म 9 वर्ष बसेछ काठमाडौँमा, 9-10 वर्ष हो। 9-10 वर्षमा मैले भाडा मात्रै हिसाब गरेको, यति वर्षदेखि मैले यति यति भाडा तिरेर आएछ अनि यसो हिसाब गरेको, 5 वर्षको मात्रै भाडा हिसाब गरेको चाहिँ 25 लाखभन्दा मैले भाडा मात्रै तिरिसकेँ काठमाडौँमा
है। सबै कुरो महँगो छ है।
अफिस बस्दा सबै उ गर्दाखेरि 25 लाखभन्दा 5 वर्षको मात्रै मैले हिसाब गरेको, मैले 25 लाख भाडा भन्दा बढी बेसी भाडा दिइसकेको छ, अफिसको भाडा, घरको भाडा गरेर त्यत्रो पैसा दिइसकेँ।
भनेपछि तपाईँ त अनि गीत सङ्गीत सँगसँगै तपाईँ त अब विभिन्न किसिमको सङ्घ संस्था पनि आबद्ध हुनुहुन्छ होइन? तपाईँ त अहिले कतिवटा संस्थामा हुनुहुन्छ?
संस्थामा चाहिँ छ दाइ, नभएको होइन होइन, तर संस्थाप्रति मेरो त्यति संस्था चाहिन्छ भनेर पनि हिँडेको पनि हिँड्नु पनि मन छैन। चाहिन्छ पनि, नचाहिने भने चाहिन्छ दाइ होइन, तर अहिले चाहिँ फ्युचर बनाउनेतिर छ नि त। मैले अहिले समाजको अब आफ्नो सबभन्दा फर्स्ट भनेको म बन्नुपर्ने रहेछ कि दाइ।
आफू बन्नु पर्यो।
आफू बन्नुपर्ने रहेछ। आफू बनेपछि समाज, समाज बनेपछि त्यस्तै त हो नि। म आफै बनाएको छैन, मैले अरूले बनाएर हिँड्छु भनेर कहाँ हुँदो रहेछ त। मै अब्बल छ नभएपछि फेरि पत्याउने कुरो पनि हुनु पऱ्यो नि त फेरि। अनि म अलिकति मैले गरेको कामहरूदेखि जस्तै म यो चिज लिडर गर्छु भन्दाखेरि मलाई सुहाउँदैन जस्तो पनि लाग्छ, पत्याउँदैन जस्तो पनि लाग्छ कि। अनि संस्थाप्रति मेरो
अहिले चाहिँ कतिवटा संस्थामा हुनुहुन्छ तपाईँ?
अहिले दुईवटा, पहिला 2-3 वटा संस्थामा छ यताउति गरेर। तामाङ कलाकारमा भएको 8 वर्ष भयो।
तामाङ कलाकार सङ्घमा अहिले पनि हुनुहुन्छ?
छ, अहिले छ। 8 वर्ष भयो त्यहाँ बसेको। अनि यता हामीले पछि राष्ट्रिय तामाङ कलाकार पनि खोलेकै हो, त्यो पनि थियो।
त्यसमा अहिले हुनुहुन्छ?
अहिले छ न त छ, अलि के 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 भइरहेछ नि त।
यो कलाकारहरूको बिचमा पनि छ नि एक किसिमको, अब सुन्छु कि सबै ठाउँमा चलचित्रकर्मीहरूको कुरा सुन्छु, हामी कलाकार एकता भएन भन्छ होइन। यता गीत सङ्गीत क्षेत्रमा पनि यसो हेर्दाखेरि भनौँ न, तपाईँलाई अघि नै भन्नु कलाकार सङ्घ पनि हुनुहुन्छ, यता फेरि कलाकार मञ्च के अरे कलाकार मञ्च अथवा सङ्घ के तपाईँले फेरि सोच्नु भएको, यो एकै ठाउँमा नअटिनुको कारण अथवा एकै ठाउँमा सबै हाम्रो त सानो छ नि त कलाकार पनि धेरै छैन नि त तामाङ कलाकार होइन, ती कलाकारको बिचमा पनि यस्तो एक किसिमको छ नि अलिकति तितर बितर देख्नुको कारण यो किन यस्तो भएको होला है?
राष्ट्रिय अब सबैभन्दा चाहिँ अब लिडर गर्न पनि सक्दैन कि दाइ अब।
अनि अब राजनीतिक पार्टी पनि हेर्दाखेरि हैन, पहिला माओवादी भन्ने पार्टी कस्तो थियो, अहिले कस्तो भएको छ। अनि अब एक त सबभन्दा कमजोरी भनेको लिडरसिप गर्न नसकेको, समावेश गर्न नसकेको। अर्को कुरा भनेको सोचाइ मिल्दैन दाइ, धारणा मिल्दैन। तपाईको जस्तै तपाई मभन्दा धेरै अग्रज व्यक्तित्व हुनुहुन्छ, त्यो उमेरले पनि धेरै ठुलो व्यक्ति हुनुहुन्छ तपाईँ दाइ हैन। तपाईँ उमेरले जतिसुकै ठुलो होस् तर मसँग कुरा मिल्यो भने चाहिँ हुन्छ नि त, हामीले काम गर्न सहज हुन्छ नि त। तपाईँ र मेरो आत्मा, तपाईँ र मेरो धारणा मिल्यो भने बल्ल त्यो काम सफल हुन्छ। जबकि धारणै मिल्दैन, मान्छेको त्यो एउटा सोचाइ नै मिल्दैन भने त्यो ठाउँमा बस्दै बस्दैन नि। घरमा पनि एउटा संस्था भनेको एउटा यस्तो रहेछ कि त, अब घर जस्तै घर परिवार हुन्छ होइन, धेरै परिवार भएको एउटा घरमा एउटा बा आमा हुन्छ त्यस्तै टाइपको, तँ साइला तँ कान्छा माइला भन्ने टाइपको सबैको हुँदैन। म यसरी खान्छु, म यसरी हिँड्छु, म भिन्नै बस्छु, म सबै त बस्न सक्दैन नि त।
तर हाम्रो तामाङ सङ्घ संस्थाहरू चाहिँ कस्तो भइदियो भने हेर्थेँ कि अब यो संस्थाको भिजन एकातिर, त्यो बिच पनि कस्तो राजनीतिकरण भइदियो कि एक किसिमले हेर्थेँ सबै सङ्घ संस्थामा त नभनौँ, कतिपय सङ्घ संस्थाहरू चाहिँ कुनै न कुनै पार्टीको भातृ सङ्गठन जस्तो भयो कि त्यहाँको नेतृत्व जो आउँछ, जुन पार्टीको आउँछ उसले उसलाई नै च्याप्ने भन्ने किसिमको आरोप पनि लाग्छ क्या। यो कुरा सत्य हो?
यो त 100% हो दाइ। किनकि एउटा कलाकार जस्तोको संस्था तपाईँ राजनीतिक घुसाएर हुँदैन नि त। कलाकारको हितको लागि काम गर्नु पऱ्यो नि त। त्यहाँ त आफ्नो हामी अब एउटा कलाकारको हितको लागि काम गर्ने कि त्यहाँ आफ्नो स्वार्थ पुरा गर्नको लागि गर्ने? म्याक्सिमम् चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने, म सामाजिक काम गर्ने होइन, म चाहिँ के अरे आफ्नो भिजन पुरा गर्छु भन्ने टाइपको बढी भइदियो कि, नत्र भने तामाङमै घेदुङदेखि ल्याएर यत्रो ल घेदुङ मात्रै भइदिने किन चाहियो त तामाङ कलाकार सङ्घ? ल तामाङमै कतिवटा संस्था छ दाइ होइन, घेदुङ रे, राष्ट्रिय घेदुङ रे, के के सांस्कृतिक के के रे, अनि फेरि चलचित्रको पनि छुट्टै छ, अझ नृत्य निर्देशकको छुट्टै छ, गाउनेको छुट्टै छ, नाच्नेको छुट्टै छ। यो कुराहरू त आवश्यक त मलाई त ठान्दिनँ हो। यो अलिकति फेरि अनि संस्था पनि अब यो धेरै भयो अरे, अलिकति यो संस्थाहरूले भने जस्तो गर्न नसक्नु कारण पनि के छ भने त होइन, सबैले कोही यो अर्को संस्थाको डिमान्ड अब गर्ने त हामीले त सरकारसँग गर्ने हो नि त, हामीले चिनजान भएको आफ्नो उसको पहल गर्ने हो नि त, हामीले यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो। अनि यो संस्था पनि आउँछ, अर्को संस्था पनि आउँछ, यस्तो हेर्दा यो पनि तामाङ, यो पनि तामाङ, अब कोही जल कसलाई मात्र दिनु त सर, कसलाई के अरे कसलाई चाहिँ दिने कसलाई नदिने, भिजनै पुरा हुँदैन कि दाइ अब त्यहाँ।
अब तपाईँ हाम्रो तामाङ गीत सङ्गीत क्षेत्रको भविष्य चाहिँ के देख्नु भएको छ?
भविष्यमा तामाङ गीत सङ्गीत अलिकति यसलाई अलि धेरै उच्छृङ्खल नभएर यो पाटोसहित उहिलेकोदेखि नै राम्रो छ। हाम्रो अब चन्द्रकुमार आस्याङहरूले गर्नुभएको छुट्टै छ, विश्व दाइहरूले गर्नुभएको छुट्टै छ, आफ्नो किसिमको छ नि त दाइ। अब मोडर्न पनि चाहिन्छ, उहिलेको पनि चाहिन्छ, फेरि उहिलेको भनेर उहिलेकै गएर नै हुँदैन नि त। अब उहिलेको भनेर अब उहिलेकै टाइपमा हामी अब यो मोबाइल
समय अनुसार चेन्ज हुनु पर्यो,
चेन्ज हुनु पर्यो, बढी हुनु भएन। अनि यो किसिमले जाने हो भने दाइ अहिले हप्तामा तामाङ गीतहरू कम्तीमा पनि 8-10 वटा निस्किन्छ दाइ। अहिले यसो हेर्दाखेरि नेपाली लोकदोहोरी पछि हाम्रो लगभग लगभग तामाङ गीतै बढी आउँछ होला दाइ। हिट हुने नहुने आफ्नो ठाउँमा छ। यो रेसियोमा गयो भने हामीले पनि भोलि गएर हाम्रो तामाङको एउटा यति ठुलो माहौल बन्छ कि हामीले नेपाली गीत सङ्गीतहरूलाई पनि हामीले कम्पिटिसन गर्न सक्छौँ, ऊ लेभलमा त्यो लेभलमा पुग्न सक्छौँ। किनकि हामीले नै अहिले रियलाइज गरिसक्यो कि पहिला पहिला तामाङ गीत चाहिँ ट्रेन्डिङमा आउँदैन भन्थ्यो कि हामीले होइन, ट्रेन्डिङमा आउनु त हरेक सिस्टम हुनुपर्ने रहेछ। अहिले त अनि जब कि राम्रो राम्रो ब्रान्डको राम्रो सबैलाई अलिकति मन पराउने खालको फोकस गरेर गरेपछि त शब्द राम्रो, एरेन्ज राम्रो, सम्पूर्ण गरेपछि त आइहाल्छ त। 4-5 सम्म ट्रेन्डिङमा आएको रेकर्डै छ हामीसँग।
तपाईँ दसैँ मनाउनुहुन्छ?
अब दसैँ पहिला पहिला चाहिँ अलिअलि सम्झिँदा टिका लाउँथ्यो, अहिले त दसैँ खासै मनाउँदैन, बनाउँदैन भन्न नै मिल्दैन त होइन। खानपिन त भइहाल्छ नि, मासु सासु ल्याइहाल्छ, खाइहाल्छ।
टिका लाउने, जमरा लाउने पहिला लाउनुहुन्थ्यो तर अहिले छोडेको।
त्यो चाहिँ छैन, अहिले चाहिँ छैन। अलिअलि सम्झिँदाखेरि पछि बुझ्दै गयो के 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 भन्नुहुन्छ होइन, विस्तृत रूपमा अब यसो बुझ्दाखेरि त चाडपर्व हो आफ्नो उसको होइन, संस्कार संस्कृति सबैको फरक छ, आफूले मान्ने म सबै कुरो मान्छु। क्रिसमस आउँदाखेरि नि मेरी क्रिसमस भनेर म हिँड्छु होइन, त्यतिखेर नै इन्जोय गर्छु। जब लोसार आयो, लोसार झन् त हाम्रो त झन् मूल नै भइहाल्यो, दसैँ तिहार सबै कुरो चाहिँ। फेरि म चाहिँ यो चिजमा चाहिँ बढी फोकस भन्ने पनि छैन, सबै कुरो समग्र रूपमा ठिकै ठिकै मान्छु म।
जे होस् अब होइन, दसैँ पहिला पहिला सानोमा मानेको चाहिँ याद छ, तर अहिले चाहिँ मान्नुहुन्न होइन?
अहिले त मान्दैन।
ठिकै छ, हजुर आइदिनु भयो होइन, thank you so much. तपाईँको फेरि पनि म भन्न चाहन्छु, तपाईँ बिजी मान्छे, यतिखेर फेरि बाबु रोयो होला, कति फोन यहाँ फेरि होइन अफ गरिरहेछ। फेरि पनि तपाईँलाई होइन बुवा बन्नुभएको छ, जिम्मेवारी थपिएको छ, तपाईँलाई फेरि पनि शुभकामना दिँदै thank you so much.
धन्यवाद।
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Aspire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPex Mall. Thank you.
2081 सालको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तेमाल गाउँपालिका, काभ्रेपलाञ्चोक। Susi 24 Hours, Sagar Movie Creation, First Educate Nepal, UK, Mustang Coffee, Aspire Career Education Consultancy, Mindhola Phule Pariwar, Mindhola Phule Foundation.
नमस्ते, म दलमन थोकर डिएम, म तिमाल गाउँपालिकाको उपाध्यक्ष। आउँदै गरेको बडा दसैँ तिहारको छठको सम्पूर्ण तिमालवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तिमालबाट बाहिर रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो बडा दसैँले हाम्रो तिमालको सुख समृद्धि र विकासमा चाहिँ नि एउटा तीव्र गति लियोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म Vidyaraj Shivakoti, Aspire Career Education Consultancy New बानेश्वरको director. यहाँहरू सबै नेपालीहरूलाई आफूले मनाउँदै आउनुभएको पर्व दसैँ, तिहार, छठ पर्व, नयाँ वर्ष न्हूदँया भिन्तुनाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो पर्वले यहाँहरूलाई खुसियाली, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। आफआफ्नो ठाउँबाट, आफआफ्नै तरिकाबाट, आफआफ्नै रीतिरिवाज संस्कृतिलाई मध्यनजर गरेर भव्य र सभ्य पर्व मनाउनुहोला भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म लालध्वज तामाङ समीर, नेकपा माओवादी केन्द्र तेमाल गाउँपालिकाको इन्चार्ज तथा अध्यक्ष। भर्खरै देशमा ठुलो बाढी पहिरोको कारणले धेरै धनजनको क्षति भएको छ। यस दुःखद घडीमा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा यस शोकको घडीमा शोकाकुल सम्पूर्ण परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै आउँदै गरेको यो विजयदशमी, शुभ दीपावली, नेपाल संवत्, छठ लगायतका विभिन्न पर्वहरूको तेमाल गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
नमस्कार, म तेन्जी पाख्रिन। स्वदेश तथा प्रदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयदशमी 2081 र दीपावलीको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तेन्जी पाख्रिन र First Educate Nepal UK team.
Sharlo नुप